सो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ म आइसकेको छु स्किङ भ्लग लिएर। अब चाहिँ म जाँदैछु स्किङ गर्नको लागि र त्यहाँ स्किङ गर्ने ठाउँमा गएपछि म हजुरहरूलाई देखाउनेवाला छु है। ल म चाहिँ आइसकेको छु स्टेडियममा र स्टेडियम चाहिँ यो पोरीको चाहिँ सबसे ठुलो स्टेडियम हो। ल हेर्नुहोस् है, यस्तो छ। र अब यहाँदेखि चाहिँ ऊ यहीँ गएपछि चाहिँ 5 मिनटमा आइपुगिन्छ स्किङ गर्ने ठाउँ। अनि म चाहिँ यहाँ छु है पुरै, अनि स्किङ गर्नको लागि रेडी छु। अनि अब पन्जा चाहिँ मेरो ब्यागमा छ र टोपी पनि छ, किनकि चिसो खतरा छ यहाँ, हिउँ परेको छ, लड्यो भने नि खतरा हात दुख्छ त्यसैले। अनि यहीँ हो स्किङ गर्ने चाहिँ ऊ यहीँ हो। अब चाहिँ म त्यहीँ गएर देखाउँछु र यी भ्यू हेर्नु होला, 360 पुरै खतरा है। सो यसरी यहाँ चाहिँ लगाइसकेँ, ट्याक्कै फिट गरिदिने हो, ठ्याक्कै भयो। यो उकालोमा चाहिँ लास्ट गाह्रो हुन्छ है, मान्छेहरू चाहिँ हिँडेर बल्ल बल्ल आउँछ, म चाहिँ चिप्लेर आएँ। ल ठिकै छ। या Jump, jump. Hey, hey guys. Okay, let's go, let's go, let's go. Come on, come on. This was an easy ramp. Look at the ramp. How high. Yeah, let's go. So guys, हेर्नुहोस्, त्यो चाहिँ यति यति ओह्रालो थियो, त्यही पनि म चाहिँ आएँ। अस्ति चाहिँ एकचोटि लडेको थिएँ, आज चाहिँ नलडिकन आएँ। अब चाहिँ अगाडि जाऊँ है सिधै। ल म चाहिँ यहाँ खेल्दा खेल्दा थाकिसकेँ। अब फेरि अर्को ओह्रालो आउँदैछ, त्यहाँ चाहिँ फेरि जानुपर्छ। म चाहिँ जाडो हुन्छ भने टोपी सोपी लाएर पुरै लाएर आएको थिएँ, यो पनि खोल्न गर्मी भइसक्यो। ल अब जाऊँ अगाडि। Then okay जाऊँ अब चाहिँ। ल म गएँ है साथीहरू, हेर्दै जानु है, हेर्दै आउनु है। यो उकालो चढेर चाहिँ अविनाश आइसकेको छ। अनि अब अविनाश चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ है। ल Avinash, are you ready? Okay. Avinash चाहिँ यहाँ खेल्दैछ है, आउँदैछ। माथि उकालोदेखि आयो, त्यो चाहिँ ओह्रालोदेखि आयो, त्यो चाहिँ खिच्नै पाएन। यसरी हिँड्दैछ है। सो म चाहिँ यत्तिकै हिँडिरहेको छु। अनि अविनाश चाहिँ उहाँ पुग्यो खेल्दा खेल्दै। आज त्यति मजा आएन खेल्न, खेल्न मजा आएन। आयो हिउँ हेर्नु नि यस्तो छ, हिउँ नै परेको छैन फोहोरीमा, आर्टिफिसियल हिउँ हाले हो त्यसैले। है। अब चाहिँ खतरा ओह्रालो आउँदैछ है। ल जाम है, जाम, ल जाम खतरा।
एक्सिडेन्ट भयो गाइज भने हालौँ। Accident happening. ओइ ओइ ओइ, nice content, nice content.
Skiing doing accident happening. So guys, म चाहिँ भिडियो खिच्नको लागि सामान फालेर आएको थिएँ। मेरो स्किङ गर्ने सामान चाहिँ यहीँ छुट्या छ गाइस, छुट्या होइन मैले छुट्याएको, छिटो लाएर गइहाल्नुपर्छ फेरि।
सामान चाहिँ
यसो सामान फालेर जानुहुन्न कि गाइस, फेरि लगाइहालौँ है। ल गाइस डन भयो।
ल गाइज, यहाँ अविनाश चाहिँ आइसकेको छ, म चाहिँ अगाडि नै आएर खिचिदिएको। ए सो हामी चाहिँ स्किङ खेलेर पनि आइसकेको छौँ।
जानु त
हाम्रो स्कुल थियो तर स्कुल पनि क्यान्सल भइसकेको छ आज चाहिँ, किन भन्दाखेरि हाम्रो टिचरै एब्सेन्ट छ अरे, त्यसैले स्कुल क्यान्सल भएको खुसियालीमा चाहिँ म चाहिँ यहाँ नाच्दिम नाच्दिम लागिरह, तर मलाई चाहिँ नाच्न आउँदैन।
काबुम।
ओ चाहिँ क्लास इन्ड भयो र भाइको चाहिँ भएको छैन, भाइको चाहिँ क्लास इन्ड भएन र भाइ चाहिँ अब फेरि म चाहिँ भाइलाई स्कुल छोडिदिन्छु अनि साइकल ल्याएर आउँछु आफ्नो घरमा। सो गाइज भिडियो चाहिँ इन गर्न नमिल्नु पर्ने रहेछ, किन इन नगर्नु भन्दा मैले चाहिँ आज हाम्रो चाहिँ स्किङ थियो स्कुलबाट आएपछि, अनि त्यसपछि फेरि फर्केर बायोलोजी लेसन पढ्न जान्थ्यो, तर बायोलोजी लेसन आज हाम्रो क्यान्सल भएपछि मैले चाहिँ साइकल फेरि स्कुलमै छोडेको थिएँ क्या, फेरि साइकल, अनि मैले साइकल चाहिँ स्कुलमै छोडेको थिएँ, त्यसैले साइकल फेरि लिन जानुपर्ने भयो स्कुलै, त्यसैले झ्याउ भयो अहिले चाहिँ, नत्र सिधै घर जाँदा पनि हुन्थ्यो, तर धेरै टाढा छैन घरबाट स्कुल, त्यही 8 मिनटको हो, ठिकै छ। र अब यति भन्दै आजको भिडियो चाहिँ ए साइकल लिएर आउँछु, त्यसपछि चाहिँ इन्ड हुन्छ।
तर।
म चाहिँ यहाँ स्कुल आइसकेको छु र मेरो साइकल चाहिँ यहाँ पार्क गरेको छु है। हिँड्दै हिँड्दै स्कुल आएँ म, अनि अब साइकल लिएर घर जान्छु म चाहिँ। चाबी चाहिँ यहाँ छ, चाबी पनि झिकियो है, दाम पोरी लेख्या। यो चाहिँ राति टल्किन्छ, यहाँ चाहिँ धेरै छिटो, यो चाहिँ पिक छ एउटा चाहिँ। सो गाइज अनि यहाँ चाहिँ पनि फाल्दो रहेछ हेर्नु। स्कुल चाहिँ यस्तो छ खतरावाला, साइकल पार्किङहरू यहाँ छ, अनि यहाँ चाहिँ कार र बाइक ल्याउनेहरूको चाहिँ बाहिर हुन्छ पार्किङ। अनि म चाहिँ अब चाबी खोल्छु है, साइकल चलाएर गइसकेँ म चाहिँ, अब घरतिर लागिसकेँ है। सो गाइज यति भन्दै आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु नबिर्सिदिनु होला। हस् त धन्यवाद। See you in next vlog.